Hello everyone and welcome back to our CSS learning journey. आज हामी सिक्नेछौँ fonts and text styling. Yes, you can make your text beautiful, stylish and fun. So let's get started. So first of all, let me share my screen. Okay. ल. So why style text है? Imagine a website where all the text looks same अरे. Boring, isn't it? So CSS ले टेक्स्टलाई एट्र्याक्टिभ, रिडेबल, प्रोफेसनल अनि कलरफुल बनाउँछ है त। सो हामीले स्टाइल टेक्स्ट किन युज गर्छौँ त भन्दाखेरि हामीले केही कुरा एट्र्याक्टिभ बनाउनु पर्यो, रिडेबल हुनु पर्यो, प्रोफेसनली अलि लुक दिनु पर्यो, नभए कलरफुल बनाउनलाई हामीले CSS text use गर्छौँ है त। सो अर्कोमा हाम्रो के छ भन्दाखेरि फन्ट साइज। अब हजुरहरूले वेबसाइटहरूमा हेरिराख्नुहुन्छ, कुनै फन्टहरू एकदम ठुलो हुन्छ, कुनै फन्टहरू सानो हुन्छ। त्यो H1 हेडिङहरूले त हुन्छ हुन्छ, तर अब कहिलेकाहीँ हेर्न सक्नु कुनै कस्तो प्लेनमा जान्छ नि, एउटै हेडिङ H1 हेडिङै हाम्रो कुनै सानो हुन्छ कुनै ठुलो हुन्छ होइन र। सो त्यो कसरी बनाउने भन्दाखेरि फन्ट साइज युज गरेर है त। सो हेडिङ वानमा हामीले के गरेका छौँ भन्दाखेरि फन्ट साइज युज गरेका छौँ है त। सो फन्ट साइजमा हेर्नुहोस् 40 पिक्सेल, पिएक्स भनेको चाहिँ पिक्सेल हो। हामीहरूले यो कुराहरू पनि बुझ्छौँ, युज एप्लाई गर्दै जाँदाखेरि हामीले यो एकदम सजिलो तरिकाले बुझ्छौँ है। अनि हाम्रो अर्कोमा के छ भन्दाखेरि प्याराग्राफ युज गर्छौँ। प्याराग्राफमा के चाहिँ भन्दाखेरि font size. So font size हेर्नु है 20 पिक्सेल। सो 20 पिक्सेल भन्दा त सानो भयो होइन, पिएक्स भनेको हामी पिक्सेल है त। So bigger number is equals to bigger text, जति ठुलो नम्बर त्यति ठुलो टेक्स्ट। अनि पिएक्स भनेको पिक्सेल, जुन मैले हजुरहरूलाई भनिसकेँ। अर्कोमा हाम्रो आउँछ सेक्सन 3 मा font family. So font family, different styles of text. So we can choose what style our text looks like है। लाइक अब हेर्न सक्नुहुन्छ इक्जाम्पलमा फन्ट फ्यामिली एरियल अरे, अनि अर्कोमा फन्ट फ्यामिलीमा प्याराग्राफमा फन्ट फ्यामिली चाहिँ टाइम्स न्यू रोमन्स छ नि हो। यिनीहरू हाम्रो के हो भन्दाखेरि हेर्नु, फन्ट्स फर किड्सको लागि हामी कमिक सेन्स, एमएस कर्सिभ भनेर भन्छौँ है त। सो यिनीहरू के हो भने एरियल हामी सिम्पल टेक्स्टहरूको लागि युज गर्छौँ, टाइम्सहरू भनेको हाम्रो सिरियसको लागि युज गर्छौँ, अनि कमिक सेन्स भनेको हाम्रो फनहरूको लागि युज गर्छौँ। जस्तै कमिक बुकहरूमा कस्तो फन तरिका लेखा हुन्छ नि होइन र। सो त्यति बेला हामीले यो फ्यामिली टेक्स्ट युज गर्छौँ है, font family text. So font फ्यामिलीले के गर्छ भने टेक्स्टको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरू चेन्ज गर्ने काम गर्छ है त। सो अर्को हाम्रो के आउँछ भन्दाखेरि font weight. So make text bold अरे। फन्ट वेटले के गर्छ भन्दाखेरि फन्टको वेट बढाउने काम गर्छ। हेर्नुहुन्छ भने H1 मा हेर्नु फन्ट वेट बोल्ड अरे। सो बोल्डले के काम गर्छ त? बोल्डले अलि मोटो देखाउने काम गर्छ टेक्स्टलाई होइन र। सो प्याराग्राफमा हाम्रो के छ भन्दाखेरि फन्ट वेट। सो फन्ट वेटमा हाम्रो अब आइदर हजुरले बोल्ड हाल्न सक्नुभयो, नभए 600। सो 600 नर्मली एउटा अलि बोल्ड स्ट्रङ अलि बोल्डै देखिन्छ के है। हामी यो कुराहरू पनि हेर्छौँ। 400मा नर्मल भयो, 700मा बोल्ड भयो, अनि बोल्ड देखियो भने त स्ट्रङ र इम्पोर्टेन्ट त भइगयो होइन। सो हामी अर्कोमा जाने भयो सेक्सन 5मा टेक्स्ट एलाइन भनेर छ। सो लेफ्ट, हामीसँग लेफ्ट सेन्टर राइट। अब वेबसाइटमा हेर्नुहुन्छ भने हाम्रो कुनै टेक्स्ट लेफ्टतिर हुन्छ, कुनै टेक्स्ट सेन्टरतिर हुन्छ, कुनै टेक्स्ट राइटतिर हुन्छ होइन र। सो यो कसरी गर्ने त? युजिङ टेक्स्ट एलाइन भनेर है त। सो टेक्स्ट एलाइनमा हामीसँग सेन्टर हुन्छ, लेफ्ट हुन्छ, राइट हुन्छ, जस्टिफाई भनेर पनि हुन्छ है। सो हेर्नु लेफ्टमा के हुन्छ भन्दा नर्मल भइहाल्यो, सेन्टर त हेडिङ इन the middle बिचमा भइगयो, राइटमा त रेयर बट फन अरे। हामी लेफ्ट प्राय गरी नर्मल टेक्स्टहरू हाम्रो लेफ्टमै हुन्छ, राइटमा चाहिँ हामीले एकदम रेयरली युज गर्छौँ के। अब त वेबसाइटहरू त आजभोलि त कस्तो खतरै खतरा आउँछ होइन र। सो त्यति त्यो कसरी मिलाएको हुन्छ भन्दाखेरि टेक्स्ट एलाइन प्रायः गरी लेफ्ट युज गरेको हुन्छ, राइट त अब खासै युज गर्दैन, पढ्नलाई पनि अप्ठ्यारो हुन्छ, सो लेफ्ट युज गरेको हुन्छौँ हामीले। सो अब हाम्रो अर्कोमा के आउँछ भन्दाखेरि text decoration, that is underline or remove underline. Okay, so यहाँ नन, हाम्रो टेक्स्ट डेकोरेसनले के गर्छ भन्दाखेरि अन्डरलाइन दिने काम गर्छ। अब जस्तै हेडिङ वानमा हेर्न सक्नुहुन्छ टेक्स्ट डेकोरेसन अन्डरलाइन भनेर छ, अनि हामीसँग अर्कोमा ए भनेर छ। सो एमा हाम्रो के लेखेको छ भन्दाखेरि टेक्स्ट डेकोरेसन नन भनेर पनि छ। एक्सप्लेनमा के छ भन्दाखेरि अन्डरलाइनले के काम गर्छ भन्दा एड्स लाइन, सो एउटा लाइन धर्को तानिदिन्छ। ननमा के गर्छ remove underline from links. So A भनेको त हाम्रो हाइपर रिफरेन्स लिङ्क भयो होइन र। ए ट्याग याद आयो कि लिङ्क्सहरू ठ्याक्कै हामीले युज गरेको थियो नि एचटिएमएलमा हो। सो के गर्छ नन हाल्दाखेरि टेक्स्ट डेकोरेसनमा भन्दाखेरि रिमुभ्स अन्डरलाइन फ्रम लिङ्क्स। अब हजुरले लिङ्क्समा हेर्नु कहिलेकाहीँ लिङ्क्समा हेर्नुहुन्छ भने त्यहाँ अन्डरलाइन ताने आउँछ। सो त्यसलाई कसरी हटाउने भन्दाखेरि नन युज गर्ने टेक्स्ट डेकोरेसन युज गरेर। अनि हामीसँग लास्टमा के छ भन्दाखेरि फुल डेमो छ। फुल डेमो हाम्रो कसरी के के युज गर्ने भनेर। सो let's go, हामी एकचोटि ट्राई गर्छौँ, ट्राई नगरिकन त केही थाहा नै हुँदैन होइन र। सो हामी हेडिङमा अब यो चेन्ज गरिदिउँ ल, हामी त्यही पुरानो आफ्नो हजुरले यति गर्नु होला, यति गरिसकेपछि H1 देखि स्टार्ट गर्ने। सो welcome to YCA भनेर लेख्छु है त म, welcome to YCA भनेर है। अब अर्कोमा म केही डिस्क्रिप्सन लेख्छु है त, प्याराग्राफमा केही लेखिदिन्छु म अहिले, YCA भनेको यो यो हो भनेर है त। YCA stands for लेखिदिन्छु ल, स्ट्यान्ड्स फर, रोक्नु है, stands for Young Crafts Academy, Young Crafts Academy भनेर है त, एकाडेमी। ओके, सो अब एकचोटि स्टाइल हटाइदिन्छु ल, म स्टाइल हटाइदिएँ। अब एकचोटि इन्डेक्समा मात्र रन गरेर हेरौँ है, कस्तो बोरिङ देखिरहेको छ होइन र, ब्ल्याक एन्ड व्हाइट मात्र। अब टेक्स्टले के गर्छ त हेरौँ है ल। हामी स्टाइल डट सिएसएसमा जाने, अनि यहाँ के के भनेको छ त, हामीले के के युज गर्ने हो भनेर, colour, font size, text align सबै युज गर्नु पर्यो होइन। सो मैले कपी पनि गर्दा भयो, तर म आफैले गर्ने ल। हामी H1 जाने, H1 parenthesis open गर्ने, अनि सबभन्दा पहिला कलर, सो कलर युज गर्ने। कलरमा के अरे पर्पल, पर्पल युज गरिसकेपछि त्यसपछि हाम्रो के छ भन्दाखेरि font size, text align. So font size, हजुरले फन्ट साइज कति राख्नुहुन्छ भनेर भन्दाखेरि we are gonna use it भन्दाखेरि 50 पिक्सेल छ ल, 50 पिक्सेलै हानिदिन्छु ल, 50 पिक्सेल भयो। त्यसपछि टेक्स्ट एलाइन, टेक्स्ट एलाइन कहाँ राख्नुहुन्छ त, म सेन्टरमा राख्छु है त। अनि त्यसपछि अर्को के छ भन्दाखेरि टेक्स्ट एलाइन भयो, font, text align, font family र फन्ट वेट। ल फन्ट फ्यामिलीमा मैले फन्ट फ्यामिलीमा म हजुरहरूले अब जुनसुकै राख्नु, यहाँ we have lots and lots है। सो मैले कुन युज गर्छु भन्दा फ्रेङ्कलिन यो केही समथिङ यो ल्याङ्ग्वेज युज गर्छु। अर्कोमा के छ भन्दाखेरि फन्ट वेट होइन। सो फन्ट वेटमा जाने, फन्ट वेट हाम्रो फन्ट वेट त we are not gonna use it right. So okay, we are gonna use it bold. Okay, so यो पनि भयो हाम्रो। अब त्यसपछि हाम्रो प्याराग्राफ, सो प्याराग्राफमा पनि त हाल्नु पऱ्यो नि त। So we are gonna use this color as a, okay, grey will be good, green yellow, we are going to use it as green yellow. Okay, पर्पलमा green yellow एकचोटि हेरौँ कस्तो देख्छ। सो के के छ त, फन्ट साइज छ अनि फन्ट फ्यामिली, टेक्स्ट एलाइन भन्ने मात्र छ। ल okay okay okay, 22 pixel, Comic Sans अनि जस्टिफाई छ। ओके, ल हामी फन्ट साइज सुरुमा फन्ट साइज हामी कति लिन्छौँ भन्दा 25 पिक्सेल लिन्छौँ। ल 25 पिक्सेल लिएँ। अनि सेमिकलन लास्टमा नछुटाउनु, टेक्स्ट एलाइन, टेक्स्ट एलाइन हामी लेफ्टमा लिन्छौँ। सो लेफ्टमा लिइसकेपछि हामीसँग अर्को के हुन्छ, फन्ट फ्यामिली भनेर हुन्छ। फन्ट फ्यामिली, फन्ट फ्यामिलीमा हामी कस्मिक लिन्छौँ। सो कस्मिक हामीसँग छैन जस्तो छ। ओके, केही छैन हामीसँग, कस्मिक छैन भने के छ र, हामी अर्को कस्मिक भन्दै पनि छैन होइन, रोक्नु है। ल यही Courier New, Courier mono space लिउँ न त है। ल हामीले जति अहिलेसम्म पढेको हामीले सब युज गऱ्यौँ। टेक्स्ट के छुट्या छ हेरौँ ल, टेक्स्ट डेकोरेसन छुट्या होला होइन। हामीले टेक्स्ट डेकोरेसन पनि बारेमा पढेको थियौँ, सो टेक्स्ट डेकोरेसन पनि हालिदिउँ, यसमै टेक्स्ट डेकोरेसन पनि हालिदिन्छु। टेक्स्ट डेकोरेसन भनेर अन्डरलाइन, ल अन्डरलाइन हालिदिन्छु, अन्डरलाइन भनेर अन्डरलाइन अनि सेमिकलन। ल अब एकचोटि रन गरेर हेरौँ, ओपन विथ लाइभ सर्भर। ल हेर्नु है कस्तो दामी देखिरहेको छ। हामीले ठ्याक्कै यसलाई सेन्टरमा लिएर आए, पर्पल कलर लिएर आए, अन्डरलाइन पनि टेक्स्ट डेकोरेसन लिएर आए, YC stand for Young Crafts Academy भनेर आयो हाम्रो लेफ्टतिरबाट होइन। बुझ्नुभयो नि त हजुरले अब त्यो text font, CSS fonts and text स्टाइलिङहरूको बारेमा होइन र, कति सजिलो छ। So thank you so much everyone, see you next video, and in next video we are going to start background, CSS background, how to use it. Okay, so thank you so much. Till then, bye bye.